म अहिले हाल सूर्यविनायक वडा नम्बर 3 भक्तपुरमा बस्छु। मेरो सहकारीको नाम चाहिँ गुडविल बचत तथा ऋण सहकारी संस्था लिमिटेड हो। यो कुमारीपाटी ललितपुरमा। र मैले 76 सालको पुस 1 गतेदेखिको जम्मा भएको मसँग एफडी कार्डहरू, पासबुक सबै छ। त्यो बेलादेखि राखेको पैसा हो। र मेरो रकम चाहिँ अहिले हाल 76 साल, 78, 79 सालसम्म एक वर्षको मात्रै उ गर्दाखेरि साउ ब्याज गर्दाखेरि मेरो 11 करोड 27 लाख चान्चुन छ। झापा जिल्लाको शिव 87 गाउँपालिकाको 3 बिघा जग्गा र 3 बिघा जग्गा बेचे बापतको त्यो पैसा हो मेरो। त्यो जुन दिनदेखि घटना यो भयो त्यो दिनदेखि उनीहरू छोराछोरीसँग पनि मेरो सम्पर्क विहीन भयो। त्यस पछाडि त अब उनीहरूले त अब यसले अब आमालाई कुट्छ कि केही गर्छ कि अब भन्ने पनि भयो होला एउटा मनमा। अब के भयो भगवान् जाने त्यो चाहिँ विषयमा। तर उनीहरूले आमालाई लिएर गए। अब लिएर गए, मलाई एक्लै भए। पोहोरको साल पनि म यहाँ यही मण्डलामा पछि म त एक्लै भौतारिएर बसेको थिएँ। यो देखेर चाहिँ अनि म यहाँ देखेर चिनजान भएपछि यहाँ आउन थालेपछि अहिलेसम्म आजको दिनसम्म पनि म रेगुलर कुनै दिन म टुटाएको छुइनँ, म आइराखेको छु। मेरो पीडा यहीँ आएर यहीँ शान्त हुन्छ, मन पनि शान्त हुन्छ। मेरो त करोडौँ छ, अरूको थोरै भए पनि अब अरूलाई पनि देखेर, महासमूहलाई पनि देखेर मैले चित्त बुझाएर म मन शान्ति गरेर बसेको छु। पोहोरको सालमा लास्ट इयरमा यस्तै आउँदाखेरि मैले यो रुख देख्नुहुन्छ होला, यो रुखमा पासो डोरी लगाएर म यहीँ सुसाइड गर्छु भनेर मैले त्यतिसम्म पनि गरेको म यहाँ। तर मलाई यहाँ पुलिस प्रशासन, पुलिसहरू वरिपरि थिए, पुलिसहरू आए, साथीभाइ के भयो भनेर सबैले मलाई उ गरेर त्यो डोरी सोरी खोसेर फ्याँकिदिएर त्यस्तोसम्म पनि म त्यो अवस्थासम्म पनि म पुगेँ।